युरोपेली संघले सीमा सुरक्षाका लागि नयाँ डिजिटल प्रणाली लागू गर्ने तयारी गरिरहँदा साइप्रस यात्रा गर्नेहरूका लागि भने खुसीको खबर आएको छ। इयुले आगामी अप्रिल 10 देखि इलेक्ट्रोनिक इन्ट्री एक्जिट सिस्टम अर्थात् EES लागू गर्दैछ, जसअनुसार सेन्जेन क्षेत्र प्रवेश गर्दा बायोमेट्रिक अनिवार्य हुनेछ। यसले फ्रान्स, स्पेन जस्ता देशका विमानस्थलमा लामो लाइन लाग्ने अनुमान गरिएको छ। तर साइप्रस हालसम्म सेन्जेन क्षेत्रको पूर्ण सदस्य नभएकाले यहाँ यो नियम तत्काल लागू हुने छैन। त्यसैले साइप्रस आउने पर्यटकहरूले पुरानै सहज प्रक्रियाबाट यात्रा गर्न पाउनेछन्। साइप्रसमा बसोबास गर्ने नेपाली लगायत तेस्रो मुलुकका नागरिकहरू जससँग वैध आवासीय अनुमति छ, उनीहरूलाई पनि अतिरिक्त बायोमेट्रिक प्रक्रिया आवश्यक नपर्ने स्पष्ट गरिएको छ। यद्यपि भविष्यमा साइप्रस सेन्जेनमा समावेश भएमा सो नियम लागू हुनेछ।